च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा संसारकै भाग्यमानी मानिसहरूसँग मात्र हुने कुराहरू के के हुन् त अनि कस्ता मान्छेलाई शास्त्रमा भाग्यशाली मानिएको छ त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, सामान्यतया आजको पुँजीपति बजारमा धन दौलतले भरिभराउ मान्छेलाई हामी भाग्यमानी भनेर भन्दछौँ। भाग्यमानी व्यक्ति वा भाग्यमानी मान्छे परिभाषित गर्ने हामी सबैको आफ्ना आफ्नै सोचाइहरू हुन्छन्। कसैले धन दौलतले भरिपूर्ण मान्छेलाई भाग्यमानी भनेर भन्ने गर्छन् त कसैले शिक्षित, विवेकी अनि बुद्धिमानी मान्छेलाई भाग्यमानी भनेर भन्ने गर्छन्। कसैले सुशील, शालीन अनि व्यावहारिक ज्ञान उच्च भएको जीवनसाथी पाउने व्यक्तिलाई भाग्यमानी भन्ने गर्छन् त कसैले घर परिवारको अपार माया र ममता पाउने व्यक्तिलाई भाग्यमानी भनेर भन्ने गर्छन्। यस श्रृङ्खलामा हामी शास्त्रमा कस्ता मान्छेलाई भाग्यमानी मानिएको छ त भन्ने बारेमा प्रश्न पार्न गइरहेका छौँ। आउनुहोस् चर्चा गरौँ, शास्त्रमा कस्ता मान्छेलाई भाग्यमानी मानिएको छ त। पहिलो छ स्वस्थ शरीर। शास्त्रमा स्वस्थ शरीर भएका व्यक्तिहरूलाई भाग्यमानी मानिएको छ। स्वस्थ शरीर मानव जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सफल जीवन जिउनको लागि स्वास्थ्य पहिलो खुड्किला हो। स्वास्थ्यले मानव जीवनको मार्ग निर्धारण गर्ने गर्छ। स्वस्थ मानव जीवनको अपरिहार्य तत्त्व हो र स्वस्थ जीवन पाउनु एउटा नागरिकको नैसर्गिक अधिकार पनि हो। साथै जीवनलाई स्वस्थ बनाउनु हामी सबैको कर्तव्य पनि हो। मानव जीवनको अन्तिम सत्य भनेको आफ्नो अस्तित्व हो। अस्तित्व जोगाइराख्नको लागि सर्वप्रथम व्यक्ति स्वस्थ रहन अत्यन्तै जरुरी हुन्छ। स्वास्थ्य ठिक भएन भने व्यक्ति आफू कहिल्यै सफल हुन सक्दैन। स्वस्थ शरीर हुने व्यक्तिहरूले कर्म, तन, मन, धन लगाएर सुख समृद्धि प्राप्त गर्न सक्छन्। स्वस्थ शरीर भएकाहरूले जीवनमा थुप्रै धन सम्पत्ति आर्जन गरी सुख र आनन्द भोग गर्न सक्छन्। स्वस्थ शरीर अथवा शरीर निरोगी हुनु भनेको धनवान हुनु नै हो। तसर्थ भाग्यशाली मान्छेको पहिलो पहिचान भनेकै स्वस्थ जीवन हो। शास्त्रमा स्वस्थ शरीर पाउने व्यक्तिलाई भाग्यमानी मानिएको छ। दोस्रो छ शिक्षा। शिक्षा मानव जीवनको सबैभन्दा शक्तिशाली हतियार हो, जसले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लम्काउँछ। जस अन्तर्गत व्यक्तिको बौद्धिक, शारीरिक, सामाजिक, आर्थिक, भौतिक, नैतिक आदि सम्पूर्ण पक्षको वा व्यक्तिको सर्वाङ्गीण विकास गराउनु नै शिक्षाको वास्तविक अर्थ हो। असल शिक्षाले नै समाजमा व्यक्तिको पहिचान झल्काउने गर्छ, साथै देश र समुदायको हित हुने काम गर्न सक्छ। देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने माध्यम शिक्षा नै हो। जीवन उपयोगी शिक्षाले शिक्षित व्यक्ति वा समाजलाई आत्मनिर्भर बनाउँछ। कुनै पनि व्यक्ति सामाजिक रूपमा लोक कल्याणकारी, परोपकारी, क्षमाशील, दयालु र सहयोगी हुन मद्दत गर्दछ। विदुर नीतिअनुसार व्यक्तिले आफूलाई समय सापेक्ष चलाउन, अगाडि बढ्न र सफलता चुम्न शिक्षा बिना सम्भव हुँदैन भनेको छ। तसर्थ असल शिक्षाले परिपूर्ण मानिसलाई पनि शास्त्रमा भाग्यमानी मानिएको छ। तेस्रो छ सुशील, शालीन अनि व्यावहारिक ज्ञान उच्च भएको जीवनसाथी पाउने व्यक्ति। हरेक व्यक्तिको जीवन सफल हुनको लागि जीवनसाथीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जीवनसाथीकै उत्कृष्ट सल्लाह र सहयोगमा सफल बनेका उदाहरणहरू दुनियाँमा प्रशस्तै सुन्न र पढ्न पाइन्छ। अनि जीवनसाथीको व्यवहार राम्रो नहुँदा दुःख पाएका र जीवनबाट नै पलायन भएका घटना पनि हामीले देखे सुनेका नै छौँ। सबैको चाहना हुन्छ कि जीवनसाथी इमान्दार अनि विश्वासिलो होस्, तर पनि सबैको उक्त चाहना पुरा हुँदैन। जुन व्यक्तिको जीवनसाथी विनम्र स्वभावको हुने गर्छ उनीहरूको घर परिवारमा गृह कलह प्राय हुँदैन। यस्तो घरमा लक्ष्मीको वास हुन्छ, एक अर्काको सहारा मिल्छ, समाजमा मान प्रतिष्ठा बढ्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ सुशील र इमान्दार जीवनसाथी पाउने व्यक्ति भाग्यशाली हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। चौथो छ धन। भाग्यशाली मान्छेको अर्को पहिचान भनेको धन दौलत पनि हो। धनले नगद, जिन्सी वा अन्य सम्पत्तिलाई बुझाउँछ। धनीदेखि गरिबसम्म हामी मान्छे धन कमाउन दिनरात मेहनत गर्छौँ। धनी हुनु भनेको एक प्रकारले सफल हुनु पनि हो। त्यसैले त भन्ने गरिन्छ, धन सम्पत्ति भए 99% खुसी किन्न सकिन्छ भनेर। यदि धन वा नियमित रूपमा धन सम्पत्ति आर्जन गर्ने बाटो छ भने त्यस्ता व्यक्तिलाई पनि शास्त्रमा भाग्यशाली मानिएको छ। पाँचौँ छ असल सन्तान। भाग्यशाली मान्छेको सन्तान पनि संस्कारी, शिक्षित र आज्ञाकारी हुने गर्छन्। सन्तान जन्मनु मात्र सन्तान सुख होइन। सन्ततिले बाबुआमाको सिरोपर गरी प्रगति पथमा अगाडि लम्कनु असल सुख प्राप्ति हो। बाबुआमाको ख्याल गर्ने, असहाय र दीनदुखीको सेवा गर्ने, आफूभन्दा ठुलालाई आदर सत्कार गर्ने र आफूभन्दा सानालाई माया गर्ने हुनुपर्छ सन्तान। तसर्थ जसको सन्तान आज्ञाकारी छन् उनीहरू सुखी हुन्छन्। जसको सन्तान मूर्ख छन्, कुलतमा लागेका छन्, उनीहरू दुखी हुने गर्छन्। त्यसैले महात्मा विदुर भन्छन्, सज्जन सन्तान हुने जो कोहीले पनि दुःख कहिल्यै भोग्नु पर्दैन। तसर्थ आज्ञाकारी र असल सन्तान हुने व्यक्ति पनि भाग्यशाली हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। छैठौँ छ टेक्नोलोजीको ज्ञान। दर्शकवृन्द, माथि उल्लेखित सबै कुरा महात्मा विदुर नीतिसँग सम्बन्धित थिए। आजको युग विज्ञान र प्रविधिको युग हो। त्यसैले समयक्रमसँगै आधुनिक प्रविधि र टेक्नोलोजीको ज्ञान भएन भने व्यक्ति समुदायमा अन्धो जस्तो हुने गर्छ। आजको दुनियाँमा सबै काम प्रविधिले गर्ने हुँदा यसको पनि आधारभूत ज्ञान हुनु नितान्त आवश्यक छ। तसर्थ समयक्रमसँगै आधुनिक प्रविधि र टेक्नोलोजीको जानकार मान्छेलाई पनि भाग्यशालीको सूचीमा राखिएको छ। दर्शकवृन्द, भाग्यमानी व्यक्ति परिभाषित गर्ने शास्त्रका पनि आफ्नै मूल्य र मान्यताहरू छन्। तैपनि जीवनमा सबै कुराले परिपूर्ण र भरिपूर्ण व्यक्तिलाई भाग्यमानीको सूचीमा राखिएको छ र भनिएको छ कि संसारमा जन्मने हरेक मान्छे आफ्नो आफ्नो भाग्य लिएर जन्मने गर्छन् र त्यही अनुसारको फल पनि प्राप्त गर्छन् भनिएको छ। शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत संसारकै भाग्यमानी मानिसहरूसँग मात्र हुने कुराहरू के के हुन् त अनि कस्ता मान्छेलाई शास्त्रमा भाग्यशाली मानिएको छ त भन्ने सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका पनि कुनै अनुभव, जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।